लतिफ बसिर नामका व्यक्तिसँग उसको झगडा भएको थियो र त्यो आपसी झगडामा त्यसमा मोहम्मद लतिफ बसिरको मृत्यु भएको थियो। त्यो इन्टेन्सनल मर्डर थिएन, त्यो उनीहरूको आपसी विवाद भयो र त्यो विवादमा दुइटैको झगडा हुँदाखेरि उसले पनि पाकिस्तानी नागरिकले पनि उमेश यादवलाई हिर्काए र यसले पनि उसलाई हिर्काए र त्यही विवादमा एकजनाको मृत्यु भयो। त्यो पनि 3-4 दिन अस्पताल बसिसकेपछि अस्पताल भर्ना भएको थियो र त्यही दरमियान उसको मृत्यु भएको थियो। यसबारे मलाई जानकारी 2018मा भएको थियो। यहीँका धनुषाका एउटा स्थानीय पत्रिका छ, ई न्युज ब्युरो, त्यसमा मैले एउटा समाचार पढेको थिएँ र त्यो समाचार मार्फत मलाई त्यसको बारेमा जानकारी भएको थियो। हुन त समाचारमा शीर्षक अर्कै टाइपको थियो, त्यो म पछि फेरि भन्नुला। त्यसको बारेमा जानकारी हुनासाथ त्यसबारे अब एउटा नेपालीलाई यसरी विदेशी भूमिमा त्यहाँ मृत्युदण्ड भनेको घाँटी काट्ने हुन्छ साउदी अरबमा, के छ कसो छ, यसलाई बचाउन सकिन्छ कि सकिँदैन भनेर म त्यसबारे अनुसन्धान जारी गरेँ। परराष्ट्र मन्त्रालय पुगेँ, त्यहाँ इन्फर्मेसनहरू कलेक्सन गरेँ। त्यस बेला 2006 र 12को बेला जुन त्यहाँनिर हाम्रो राजदूत हुनुहुन्थ्यो उहाँसित पनि मेरो भेट भयो, उहाँसित पनि इन्फर्मेसनहरू ग्यादर गरेँ र गुगलमा कहीँ यसको बारेमा छ कि छैन त्यसबारे पनि गुगल गर्दाखेरि त्यसमा 2012मा यहीँका एकजना स्थानीय पत्रकार शशि दाजु उहाँले कान्तिपुरमा लेख्नु भएको थियो 2012कै बेला र एकजना बङ्गलादेशका एकजना एक्टिभिस्ट, सोसल एक्टिभिस्टले जुन इङ्ल्यान्डमा बस्नुहुन्छ त्यहाँबाट उसले पनि 2012मा त्यहाँको किङलाई आम माफीको लागि पब्लिकली आह्वान गरेको त्यो समाचार पनि छापिएको थियो। तथा 2010मा दूतावास, साउदीमा जुन नेपाल दूतावास छ त्यससित सम्बन्धित उमेश यादवकै बारेमा केही समाचारहरू छापिएको थियो। अर्थात् पहिलादेखि पनि त्यो समाचारहरू छापिएको थियो, तर त्यसमा जुन अनुसारको पहल हुनुपर्ने त्यो नभएको देखियो। मैले जब त्यो परराष्ट्र मन्त्रालयमा पनि यसबारे छानबिन गर्दाखेरि मलाई परराष्ट्र मन्त्रालयबाट स्पष्ट जवाब के आयो भने हामी यसको लागि पहल गरेका थियौँ, हामी पाकिस्तान पुगेका थियौँ, पाकिस्तानी परिवारसित हामी भेटेका थियौँ, तर हामीले जुन ब्लड मनी अफर गरे त्यो ब्लड मनी लिनको लागि जुन मृतकको श्रीमती छ त्यो र मृतकको बुवा छ उनीहरूको आपसमा विवाद भयो र कसलाई दिने नदिने भनेर हामी त्यो विवादमा पर्न चाहेन र हामी फिर्ता आयौँ। यो हाम्रो परराष्ट्र मन्त्रालयको एउटा स्टोरी थियो। पछि यसबारे अझै बुझ्न जाँदाखेरि यसमा के थाहा पायो भने जुन अदालतको अफिसियल डकुमेन्ट्स हुन्छ साउदी अदालत, त्यहाँबाट के त्यसमा भनिएको थियो भने यसमा पब्लिक राइट समाप्त भइसकेको थियो। पब्लिक राइट भनेको जुन पीडित परिवार हुन्छ, साउदीमा यस्तो मृत्युदण्ड पाइएको घटनाहरूमा पीडित परिवारलाई एउटा राइट दिइन्छ। त्यो राइट अनुसार पीडित परिवारले कि त न्याय माग्न सक्छ, न्याय मागेको हकमा साउदीको ल अनुसार आँखको बदला आँख, हातको बदला हात र ज्यानको बदला ज्यान, अर्थात् यसमा मृत्युदण्ड नै पक्का हुन्छ। अर्को कुरा, परिवारले अल्लाहको नाउँमा, ईश्वरको नाउँमा माफ गर्न सक्छ ताकि त्यो परिवारलाई अल्लाहबाट बर्कत मिलोस्, त्यसलाई खुसियाली आओस्। तेस्रो, उसले आर्थिक पनिसमेन्ट दिन्छ पीडकलाई, जसको हातबाट मृत्यु भएछ कि मेरो परिवारको सदस्य मर्यो, यससित म यति रकम दिन्छु, जसलाई दियात भनिन्छ र इङ्ग्लिसमा यसलाई ब्लड मनी हामी भन्ने गर्छौँ, ब्लड मनी भन्छ। आजसम्म त्यो परिवारसँग कोही भेट्न गएकै थिएन। यो कुरा कब म थाहा पाएँ, जब पाकिस्तान जानलाई पाकिस्तानमा पुगेँ। पाकिस्तान जानु अगाडि 9 चोटि म हाम्रो परराष्ट्र मन्त्रालय पुगेको थिएँ कि मलाई पाकिस्तान जान अनुमति दिनुहोस्, किनभने पाकिस्तान एम्बेसीमा जाँदाखेरि म यो घटनाको लागि जाँदैछु भन्दाखेरि उहाँले होइन तपाईँ आफ्नो मोफाबाट एउटा चिठी लेखाएर ल्याउनुहोस्, किनभने यो सामान्य घटना होइन, तपाईँ टुरिस्ट भिसामा जान सक्नुहुन्थ्यो, भिजिट भिसामा जान सक्नुहुन्थ्यो, तर जब यो घटना भनिसकेपछि तपाईँ आफ्नो मोफाबाट चिठी ल्याउनुहोस्। र त्यो चिठी बारम्बार मैले माग्ने प्रयास गरेँ र 9 चोटि मलाई कुर्नु पर्यो। मैले पत्रकार सम्मेलन पनि त्यहाँ गरेँ, एउटा दबाब सिर्जना भयो। र त्यही बिचमा हाम्रो साउदीमा रहेको जुन राजदूतजी हुनुहुन्छ महेन्द्र सिंहजी, उहाँ काठमाडौँ आउनुभएको थियो। 12 अप्रिलमा हाम्रो भेटघाट भएको छ परराष्ट्र मन्त्रालयमा, जहाँनिर राजदूतजीले के भन्नुभयो भने उमेश यादवको बचाउनका लागि हामी सबै प्रयास गरिरहेछौँ र अब ऊ चाँडै आउँछ। मैले त्यस बेला त्यहीँ उपसचिव स्तरको बैठक थियो र त्यसमा भनेको थिएँ कि जतिसम्म मैले त्यो उसको कानुनको बारेमा पढेको छु र यस्तो घटनाहरू अन्य केस स्टडीहरू देखेको छु, उमेश यादव आउन सक्दैन। र त्यही भयो, 12 अप्रिलमा मिटिङ हाम्रो बैठक भएको थियो। 15 अप्रिल 2018मा यो उमेश यादवको मृत्युदण्ड अदालतले फाइनल गरिदियो र एक महिनाको समय दियो। एक महिनाको समय छ, उमेश यादव आफ्नो बचावको लागि केही गर्न सक्छ भने यो अन्तिम मौका हो। र फाइनली मैले मोफाबाट चिठी स्वीकृति प्राप्त गरेँ पाकिस्तान जानलाई र पाकिस्तान गएँ। पाकिस्तान जाने बेलामा, सुरुवाती जाने बेलामा मैले जुन व्यक्तिगत सम्बन्ध हुन्छ त्यसबाट केहीजनालाई भने, जहाँबाट केही पैसा जम्मा भयो केही व्यक्तिगत रिलेसनबाट, र त्यो पैसा लिएर पाकिस्तान पुगेको थिएँ। र त्यहाँ पुगेर जब त्यहाँ यहाँका हाम्रा एकजना भाइ हुनुहुन्छ रियाज साफी, उसले त्यहाँनिर उसको नेटवर्क छ, उसले त्यहाँनिर एकजनासित चिनजान गराएको थियो। मैले तिनवटा विकल्प देखेको थिएँ। एउटा मेरो आफ्नै मित्र आनन्द शाह जनकपुरकै हो, ऊ पनि पाकिस्तान त्यहीँ पढेको थियो र उसको डाक्टर मित्रहरू थियो, उनीहरूसित पनि एउटा च्यानल थियो मेरो। अर्को रियाज साफी भाइले एउटा नेटवर्क बनाइदियो र तेस्रो मैले त्यहाँका जुन सङ्घ संस्थाहरू छन् उनीहरूसित पनि कुरा गरेको थिएँ। तिनवटा विकल्प लिएर यहाँबाट म पाकिस्तान गएको थिएँ। तर रियाजको जुन नेटवर्क हो सबैभन्दा बढी त्यही काम गर्यो। कराची पुग्दाखेरि उसको एयरपोर्ट नै मलाई लिन आएको थियो, फरहान अदिल उसको नाउँ हो, र उनीहरूले नसोचेको जस्तो मद्दत गर्यो र उनीहरूकै नेटवर्क प्रयोग गरेर र इस्लामाबादमा रहेको कायदे आजम युनिभर्सिटी छ, त्यसका केही स्टुडेन्टहरूलाई मित्र बनाएर उनीहरू सबैले फहद नाम भनेको र सबैजना हामी त्यो परिवार फैसलाबादमा त्यो परिवार रहेछ, त्यहाँ हामी पुगेका थियौँ। त्यहाँ पुगेपछि त्यो परिवारबाट जानकारी प्राप्त भएको थियो कि आजसम्म कोही पनि पुगेको त्यहाँ रहेनछ, न साउदीबाट कुनै इन्फर्मेसन गएको थियो यतिका दिनमा, न नेपालबाट गएको। नेपालबाट एकचोटि त्यही हाम्रो दूतावासमा एउटा पाकिस्तानी स्टाफ काम गर्छ, ऊ मात्र पुगेको थियो, त्यो पनि भेट गरेर फिर्ता आएको थियो, अरू अन्य अफिसर पुगेको थिएन र न पाकिस्तानको सरकारबाट नै कुनै मान्छे पुगेको थियो। हामीहरू पुग्दाखेरि त्यहाँनिर सुरुमा त अब उनीहरूको उसमा आक्रोश देख्यो, किनभने उनीहरूलाई के लाग्यो भने म उमेश यादवकै कोही नजिकको व्यक्ति हुँ, रिलेटिभ हुँ, र उनीहरूलाई सम्झाएँ। मैले फोटोहरू नेपालबाट मेरो विगतका जुन सामाजिक कार्यहरू छ त्यसको मैले फोटोहरू लगेको थिएँ र त्यो देख्दाखेरि उसलाई यो विश्वास भयो कि यो उसको कोही होइन, सामाजिक एउटा पहल हो, अनि त्यसलाई सम्झाइ बुझाइकन हाम्रो बिचमा एउटा सहमति भयो। उनीहरूले पैसा डिमान्ड गरेको थिएन, तर के हुन्छ भने हामी सबैलाई थाहा छ काम सहज बनाउनलाई उनीहरू पनि एकदमै गरिब थिए, काम सहज बनाउनलाई मैले त्यहाँ यतिका दिन्छु भनेर मैले त्यहाँ भनेका थिएँ र हाम्रो बिचमा एउटा सम्झौता पत्र बन्यो, 30 लाख रुपियाँ उनीहरूलाई दिने र उनीहरू आममाफी दिने। र त्यहाँबाट फर्केपछि त्यो डकुमेन्ट परराष्ट्र मन्त्रालय मार्फत त्यही बेला आएर मैले पाकिस्तानबाट नै आर्थिक अभियान पनि सुरु गरिदिएँ। त्यहीँबाट सुरुमा मैले 10-15 दिनको टाइम छ भनेर भनेको थिएँ, जबकि 45 दिनको टाइम छ, तर एउटा एक्टिभिस्टले यो हेरिरहन्छ कि मेरो यो पुरा हुन्छ कि हुँदैन, त्यही कारण मैले फर्स्टमा 15 दिनको अप्सन राखेको थिएँ र नभन्दा 15 दिनभित्र नै लगभग 30-35 लाख जति जम्मा भएको थियो। म त्यहाँबाट आउन बित्तिकै जब म पाकिस्तानबाट नेपाल आएँ, दूतावासले फेरि एउटा विज्ञप्ति निकालिदियो, साउदी दूतावासले यही कुराहरू जुन म भने कि उमेश यादवको केसमा पब्लिक राइट प्राइभेट राइट सकिसकेछ, उसलाई अब पब्लिक राइट मात्रै छ। अर्थात् प्राइभेट राइट भनेको पाकिस्तानी परिवारको राइट छैन र बाहिर जे भइरहेछ, सरोज राईले जे गरिरहेछ त्यो हामीलाई जानकारी छैन। त्यसले मेरो अभियान त्यही बेला अलिकता उसमा परिसकेको थियो, धरापमा परिसकेको थियो। मान्छेहरूले विभिन्न क्वेसनहरू रेज गर्न थाल्यो कि जब दूतावासले यस्तो विज्ञप्ति निकालेछ भने उमेश सरोज राई किन अभियान चलाइरहेछ। मैले सुरुमै भनेको थिएँ, त्यस बेलाका विभिन्न मेरो भिडियोहरू छ कि म यो कुनै ग्यारेन्टी लिएको छैन कि उमेश यादव छुट्छ। मैले यो पहल स्टार्ट गरेको छु, यो एउटा प्रयास हो, पहल हो। छुट्ने नछुट्ने त्यो पछिको कुरा हो, तर प्रयासै नगरिकन, प्रयास गरेन भने छुट्दै छुट्दैन त्यो त ग्यारेन्टी हो कि उसले मृत्युदण्ड पाउँछ। कमसेकम प्रयास गऱ्यो भने दुईवटा अप्सन त हुन्छ, छुट्छ कि छुट्दैन, अप्सन त बाँकी रहन्छ। प्रयासै गरेन भने एउटा अप्सन मात्र हुन्छ कि उसको मृत्युदण्ड पक्का हो। मैले प्रयास गरेको थिएँ, एउटा पहल लिएको थिएँ। त्यही बेलादेखि सामाजिक सञ्जालमा विभिन्न कमेन्टहरू आइराखेको थियो। त्यो कमेन्टप्रति म कहिले पनि गइनँ। र त्यस बेला हेल्प मधेसीले पनि जब दूतावासले विज्ञप्ति निकाल्यो, हेल्प मधेसीले पनि एउटा विज्ञप्ति निकाल्यो कि सरोज राईको अभियानलाई हामी साथ दिइरहेछौँ र 10 लाख रुपियाँ हामी सहयोग गर्छौँ। यो हेरेर अभियानमा फेरि ज्यान आयो र मान्छेहरूले फेरि सहयोग फेरि दिन उनीहरूले रोकेन। र जब म साउदी पुगेँ, धेरै म प्रश्न आज पनि अहिले तपाईँहरूलाई यो कुरा ध्यान दिनुहोला, उमेश यादवमाथि हराबा लगाएको थियो, गुगल गर्नुहोला, हराबा अर्थात् साउदीको सबैभन्दा कडा कानुन छ, हराबा पल्टिँदैन। यो इतिहासमै यस्तो केस हो कि हराबा पल्टिएको छ। र त्यो पल्टिनुको कारण के हो भने जब म साउदी पुगेँ र जजसित कुरा गरेँ र त्यही जजसित कुरा गरेँ जसले डेथ पेनाल्टी दिएको थियो, र त्यो 40 मिनटको जुन हाम्रो इन्ट्रेक्सन भयो र मैले जुन उसलाई कन्भिन्स गर्ने कोसिस गरेँ र त्यो कन्भिन्स पनि भयो। र त्यसै बेला त्यसले एउटा लाइन भनेको थियो, थपेर आउनु होला, र हाम्रो दूतावासको कर्मचारीले त्यो लाइन थपेर मैले त्यो पाकिस्तानका भिडियोहरू, पाकिस्तानी परिवारसित भेटेका, उसित भएका सम्झौताहरू उसलाई दिएको थिएँ। र पछि साउदीको जुन फैसला आयो उच्च अदालत रियादमा रहेको, त्यसमा बकायदा फैसलामै नै लेखिएछ कि यसरी यसरी हामीनिर यो विवरण आएको छ, पाकिस्तानी परिवारलाई 30 लाख रुपियाँ दिने कुराहरू, यो प्रक्रियालाई अगाडि बढाओस्, अर्थात् यसलाई कम्प्लिट गरोस्, किनभने पैसा त दिएको छैन, यसलाई कम्प्लिट गरियोस्। अनि फेरि म दोस्रोचोटि, त्यसपछि म अन्तिम 3चोटि पाकिस्तान पुगेको थिएँ। दोस्रोचोटि पुग्दाखेरि त्यो त्यस 45 दिनभित्र नै दोस्रोचोटि पुगेको थिएँ। त्यस बेला त्यसलाई पैसा दिइनँ, त्यसलाई सम्झाएँ र उनीहरू मानिगयो कि हामीलाई अहिले पैसा चाहिँदैन, जब उमेश यादव छुट्छ तब मात्र हामी पैसा कबुल गर्छौँ, मात्र लिन्छौँ। र तेस्रोचोटि गएर त्यसलाई पैसा दिएँ र अन्तिम फाइनल माफिनामा पार्डन लेटर लेखाएँ। त्यसलाई एटेस्टेसन गराउनु थियो, किनभने दूतावासबाट, नेपाली दूतावास साउदीबाट मलाई के खबर आयो भने सबै डकुमेन्टहरू पाकिस्तानको मोफाबाट एटेस्टेड गराउनु भयो। एउटा देशको डकुमेन्ट अर्को देशमा तब मात्र भ्यालिड हुन्छ जब मोफाले एटेस्टेसन गर्छ। र त्यो एटेस्टेसन गराउनलाई त्यहाँनिर भौतिक रूपमा कन्सुलर सेवा विभागमा त्यो परिवारको जुन लिगल हायर छ त्यो परिवारको सबै उपस्थित हुनुपर्ने। अर्थात् कार्यव्यस्तताले गर्दा म यो हिसाब किताब सार्वजनिक गर्न पाइराखेको थिएन। यसमा अन्य कारण पछि छ, त्यो पछि भनौँला। अब हामी हिसाब किताबतिर जाँदैछौँ। उमेश यादवको हिसाब किताबमा तपाईँहरूलाई यो म केही पत्रकारजीहरूलाई दिन चाहिरहेको छु, मसित 5वटा छ। क्राउड फन्डिङ अर्थात् बचाउ अभियान सुरु गर्नु अगाडि जुन म पहिलोचोटि पाकिस्तान गएको थिएँ, व्यक्तिगत सम्बन्धमा मैले 2,11,000 रुपियाँ, 2,11,100 रुपियाँ सङ्कलन गरेको थिएँ। पहिलो त्यो म धन्यवाद दिँदै पनि जान्छु। अमित श्रीवास्तव जुन अस्ट्रेलिया बसेको छ, उहाँले कमिटमेन्ट गर्नुभएको छ, टिकट म पठाउँछु, जसको 86,100। त्यस्तै हाम्रो सानो पाइलाको उहाँ हुनुहुन्छ नामै कञ्चनजी, कञ्चनजीसित कुरा भयो र उहाँ 50,000 त्यही बेला दिनुभएको थियो। त्यसपछि बजरङ यादवजी हुनुहुन्छ, उहाँ फिनल्यान्ड बस्नुहुन्छ, उहाँले 25,000 नगद दिनुभएको थियो। र पाकिस्तान पुगिसकेपछि अमेरिकाबाट ललित झाले 50,000 दिनुभएको थियो। अर्थात् त्यस बेला जम्मा क्यास चाहिँ 75,000 थियो, बाँकी पैसा म आफ्नो राखेर पहिलो दौरा मैले गरेको थिएँ पाकिस्तानको। र पछिबाट उहाँ धेरै पछि उहाँहरूबाट पैसा आएको थियो 2,11,000। त्यसपछि मैले जब पाकिस्तानबाट नै अभियान सुरु गरेँ, मैले एउटा संस्था ग्रोइङ नेपाल फाउन्डेसनको एकाउन्ट सार्वजनिक गरेको थिएँ। ग्रोइङ नेपाल फाउन्डेसन संस्थासित म स्वयं आबद्ध रहेको व्यक्ति छु, त्यसको अध्यक्ष रहेको छु। र ग्रोइङ नेपाल फाउन्डेसन आजसम्म बाहिरबाट कुनै पनि उसबाट डोनेसन लिएको छैन। एउटा हुन्छ नि बाहिरबाट कुनै कार्यक्रम यताउता, यो एउटा पहिचानको लागि मात्र यो ग्रोइङ नेपाल फाउन्डेसन, किनभने यसको अलावा यो यसको आवश्यक परेको थियो। त्यस बेला हामी विभिन्न सामाजिक कार्यहरू गरिरहन्थ्यौँ। भारतबाट बालबालिका उद्धार गर्नु परेमा पहिचानको आवश्यकता हुन्छ, एउटा संस्थाको पहिचानको, त्यसको लागि मात्र यो संस्था हो। यसमा हामी बाहिरबाट आजसम्म एक पैसा ल्याएका छैनौँ, कुनै पनि आइएनजिओ कुनै पनि उसबाट ल्याएका छैनौँ। र यसको यो सार्वजनिक गर्दाखेरि यसमा तपाईँको 26,000 पहिलादेखि पैसा थियो र टोटल पैसा यसमा जुन यसमा लेखेको छ यो सही रकम हो। यो कति हो? 43,99,961.34 पैसा, 43,88,99,000 अर्थात् 44 लाख रुपियाँ जति मान्छेहरूले डाइरेक्ट एकाउन्टमा जम्मा गरेको थियो। त्यसमा हामीलाई पनि पठाएको थियो र हामी गएर पनि एकाउन्टमा जम्मा गरिदिएको थियो, जुन मैले यहाँ बकाइदा लेखेको छु। अब म अर्को लाइभ भिडियो गरेर म प्रत्येक व्यक्तिको नाम लिएर उहाँहरूलाई धन्यवाद दिन्छु। यो पत्रकार सम्मेलनमा म शीर्षक मात्र भनिदिएँ कि ब्याङ्क खातामा यति पैसा जम्मा भएको छ। अब यसमा तपाईँ हेर्न सक्नुहुन्छ येलो कलरमा जसको कतैनिर लेखेको छ जयनारायण यादव, राजकुमार महतो, यो सबै हाम्रो टिमको व्यक्ति हो।